मात्रै नभए उहाँको शाखा सन्तानमा पनि लाटो लङ्गडो अपाङ्ग जन्मियोस् र
जान्छ उहाँहरू पनि, ए उहाँहरू चाहिँ घुसखोरिया रहेछ भन्ने हुन्छ, हो किन भन्नुहोस् त। त्यही भएर
सक्नुभयो, लाल किल्ला तोड्नुभयो होइन, श्रम यो श्रमदान यो अभियान ल्याएर हरेक गरे। तर यो
पाइपमा आगो लाउने, जङ्गलमा आगो लाउने मान्छे भेट्यो भने चाहिँ म नै काटिदिन्छु त्यसलाई च्वाट्टै। नकाटे पनि त्यसलाई चाहिँ नि आगोको छेउमा रुखमा बाँधेर आगो बालेर त्यसलाई पुरै सिकुटी जस्तो क्या त्यसको।
यसरी खाना खाँदै हुनुहुन्छ टोली।
हेर्न सक्नु आज आइक्यो।
अब उहाँहरूले चाहिँ अब होइन खाना खाएर मेरो सब्जीलाई अब यत्रो त खानु, यत्रो खानु र
खाना आएछ हजुरको।
हामीलाई पनि त्यो पानी खायो भने बुढोभन्दा शुद्धता दिमाग आउँथ्यो होला क्या। उहाँहरूले बुढोभन्दा जलाउनुको सट्टा त्यो पानी पिउएर सबैले खाने हो नि त पानी। त्यो कति धेरै हाहाकार छ अहिले त होइन, यस्तो खडेरी अहिले। अब नि यहाँनिर हेर्नुहोस् न, अब सुक्खा यहाँ कस्तो धेरै छ, पानी परेको छैन त्यहीँ माथि।
My God कस्तो मिठो।
अब फायर लाइन बनाउनेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ पीडा हुन्छ होइन, पाइप त्यसरी जलाइदिएको जलाइदिएको गर्छ, रात दिन नभनिकन जानुपर्छ, बिहान पनि नभनिकन 5 नबज्दै कुद्नुपर्छ, कतिखेर आगो लगाइदिन्छ थाहा हुँदैन नि त। त्यसरी चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु, किनभने हामीले नै पिउने पानी हो नि त त्यो, अरूले पिउने त होइन नि, आफूले नै पिउने पानी आफूले नै किन जलाउने त होइन।
दर्शकबिनहरू, यतिखेर चाहिँ म यो हाम्रो अहिले कोखाको पानी खाने पानीको पाइप जलिरहेको छ। आगो निभाउनका लागि हाम्रो 25-30 जना जति हाम्रो अभियन्ताहरू गइसक्नु भएको छ र उहाँहरूका लागि चाहिँ बिहानै जानुभएको, उहाँहरूको लागि चाहिँ खाना पकाउने टिम हुनुहुन्छ। यहाँ यसरी यहाँ खाना बनाउँदै हुनुहुँदो रहेछ र यसरी यहाँ खाना साग र मासु पाक्दै रहेछ। र यता चाहिँ हाम्रो ओ my God यत्रो खाना खाने हाम्रो आज कतिजना श्रमदाता हुनुहुन्छ दाइ? हजुर, कतिजना श्रमदाताहरू हुनुहुन्छ आज?
हजुर खै अब बिहान आउँदाखेरि चाहिँ 20-22 जना हुनुहुन्थ्यो, अब अहिले दिउँसो बढेको बढे हुनुहुन्छ अरे।
हजुर,
अब यति नै चाहिँ भन्नु सकिनँ, हुनुहुन्छ होला 30-35 जना।
यति खानाले पुग्छ त?
पुर्याएर खानुपर्छ नि।
ल यो दाल है, ओहो मनिषा, कसले पकाउनु भएको?
वाउ दाल हजुर हो त,
मनिषाजीले हो के हो? ए ओहो, दालमा के दाल
हुन्छ।
हाम्रो बबी नाना
खाना अनि यो के हो यो चाहिँ?
त्यो सब्जी आलु भेज आलु फ्राई
खै हेरौँ त। ओ my God कस्तो मिठो। अनि उता
यसमा छैन।
ए छैन भनेपछि आज हाम्रो पाइप संरक्षण गर्ने अभियन्ताज्यूहरू आगो मार्न जानुभएको होइन शङ्कर दाई?
हो, आगो मार्ने, फायर लाइन बनाउने, के गर्नु अपराधीहरूले आगो लगाइदिएको लगाइदिएको गर्छ, एकै दिनमा 5 ठाउँसम्म लगाइदिन्छ, कसरी सक्नु हौ?
ओहो, आगो मार्न जानुहुने अभियन्ताज्यूहरूलाई चाहिँ फायर लाइन बनाउने। हजुर, र त्यही त नि, तपाईँहरू चाहिँ फायर लाइन बनाएको बनाएकै होइन, पक्कै पनि अब हाम्रो यो अभियन्ताज्यूहरूले निभाइरहनु भएको छ। तर पनि दाइ होइन, किन यति धेरै, किन यो अन्याय गरेको हो कि किन, कस्तो लाग्छ हजुरहरूलाई? तपाईँहरू पनि हैरान हुनु भइसक्यो होला, एक दिन होइन दुई दिन होइन, तपाईँहरू त अब खाना पनि बनाउनु खट्नु पनि पर्यो होइन, ओहोर दोहोर, अब तपाईँ नै अब चालकजी पनि हुनुहुन्छ, कस्तो लागिरहेछ हजुरलाई, कस्तो फिल भइरहेछ उहाँहरूले किन त्यस्तो गर्नुभयो जस्तो लाग्छ?
दुःख लागिरहेछ नि हौ।
हजुर
अब एकै दिन 5 ठाउँ 6 ठाउँसम्म आगो लाग्छ, कता कता भ्याउनु, यता मारेर गयो अर्को ठाउँ लागिरहेको हुन्छ, त्यहाँ मार्यो फेरि अर्को ठाउँ लाग्छ।
हजुर
अनि यो फेरि पाइपलाइन लाइन मात्रै लाग्नुको कारण के हो त? यो त यसमा केही कैफियत छ हौ, म चाहिँ त्यो भन्छु। हेर्नु हुन त अब देखिएको छैन, जङ्गलमा आफै आगो त उत्पादन हुँदैन होइन।
हजुर,
यसरी लाएर चाहिँ अब उनीहरूले पाउने के चाहिँ होला?
त्यही त, फेरि पनि पाइप जलो भन्नुहुन्छ, धरानमा पानीको एकदम हाहाकार नै छ होइन।
त्यही आकार चाहिँ बनाउनेकै लागि त्यसो गरे होला नि।
त्यस हजुर, त्यो बनाएर होइन तपाईँहरू अब जनता सोझो साझो जनता ठगिए नि त त्यसो गर्दा त नि।
हो त्यही त छ त हौ, उनीहरूको लडाइँ झगडा के हो कसो हो?
हजुर हजुर।
हामी दुःख पाइरहेको छौँ रात दिनै, अब के भन्नु। धेरै पाइपमा आगो लाउने, जङ्गलमा आगो लाउने मान्छे भेट्यो भने चाहिँ म नै काटिदिन्छु त्यसलाई च्वाट्टै। नकाटे पनि त्यसलाई चाहिँ नि आगोको छेउमा रुखमा बाँधेर आगो बालेर त्यसलाई पुरै सिकुटी जस्तो क्या त्यसको बडीबाट बोसो आउने गरी चाहिँ सुकाएर राखिदिन्छु म नै। बरु जेल जानु पऱ्यो भने म तयार छु।
त्यही त अब दाइ कुन कुन ठाउँमा लागि छ तपाईँहरू त रातभरि पनि आगो निभाएर आउनु भएको छ, हालत यस्तो छ, लुगाको हालत होइन सबै।
अनि हेर्नु नि, रातभरि सुत्या छैन।
अब हजुर रातभरि सुतेको छैन। अहिले पनि यहाँ उहाँहरूको लागि के अरे खाना बनाउँदै हुनुहुन्छ। मेयर साहबज्यू हिजो 2 बजेदेखि गएको, घर फर्किनै भएको छैन होला।
होइन, फर्किनु त भयो, राति हामी सँगै आएको 1 बजेतिर।
ओहो,
1 बजे आएर सुतेको, फेरि बिहान 5 बजे अगाडि नै उठेर आगो मार्नु फेरि अर्को ठाउँबाट लगाइदिइहालेछ।
रातिको 1 बजेतिर फेरि। तपाईँहरूलाई यो जानकारी चाहिँ कसरी पाउनुहुन्छ?
जानकारी त अब खबर आउँछ नि, उतातिर हुन्छ नि, अब बासीहरू छन्, उहाँहरूले फोन गर्नुहुन्छ, भएन भने हाम्रो कर्मचारीहरू यतिकै कुदिराखेको हुन्छ।
हजुर
कर्मचारी छ नि उहाँ,
हजुर हजुर।
त्यो पाइपलाइनमा यसो खटाएको कर्मचारीहरू छ नि, उनीहरूलाई
त्यही त अब त्यो फायर के अरे अब कसले आगो लाग्यो यसलाई।
छ त, त्यस्तो मान्छेहरू छ त गर्नेहरू।
हजुर
अहिले 4-5 जना राखेको छन् त, तर के गर्नु, राखेर पनि अब त्यही के भन्छ, आयो ठाउँमा आगो लाग्यो है भनेर खबर मात्रै गर्ने भएको छ।
हजुर हजुर
कुदेर धरानबाट जानु परेको छ श्रमदाताज्यूहरू।
हजुर अभियन्ताजीहरू होइन।
मेयर साहब त्यही मेयर साहब आफै खट्नुहुन्छ र त श्रमदाता अभियन्ताहरू पनि कुदिराख्नु भएको छ।
त्यही त आज अफिस पनि नगई नगइकन होइन हिजो 2 बजे नै निस्किरहनु भएको छ आगो लाग्यो भनेर।
आज त जानुहुन्न त अब यतिखेरसम्म बिचरा न नस्ता न खाजा केही बेगर बिहानदेखि अब उ गरेको रातभरि उनी अब हेर्नु अहिलेसम्म उहाँ पाइपलाइनमै हुनुहुन्छ भनेपछि नि ल गाह्रो छ नि हौ, के गर्नु।
रातभरिको अनिदो। त्यही त यो त अब त देख्ने सुन्नेलाई पनि अब सहयोग गर्ने दाताज्यूहरूको त त्यतिकै मन रुयो र श्रमिक गर्नेहरूको त्यतिकै मन आत्मा रुयो रुयो, तर देख्ने र सुन्नेहरूको पनि रुइसक्यो होला दाइ यो।
अनि रुइहाल्छ नि, हेर्नु नि, किन रुँदैन त।
हजुर कतिचोटि आगो लाउनु, कतिचोटि मार्नु, दिनमा कतिचोटि धाउनु।
त्यही त, यो चाहिँ तपाईँको नि मान्छेले नियतवशै लगाएको भन्छु क्या म चाहिँ, किनभने पाइपलाइनलाई पनि बल्नु पर्ने, अनि भएन फेरि एक ठाउँ यहाँ बल्दैछ, यतापट्टि मार्यो, ऊ अर्को ठाउँ फेरि 1.5-2 किलोमिटरको दूरीमा अर्को ठाउँ लागिरहेको हुन्छ
हजुर हजुर फेरि यो त कम्पिटिसन जस्तो भयो नि त, तपाईँहरू मार्ने उता आगो लाउने।
है। त्यही त भइरहेको, फिट गर्ने फेरि
हजुर समस्या छ है।
समस्या छ।
ओहो
तर यो मान्छे त्यो आगो लाउने मान्छेलाई भेट्यो भन्छ नि, जिउँदै पोल्छ है मान्छेले, यति दुःख दिएको छ क्या, जिउँदै पोल्छ। मै पनि पोलिदिन्छु जस्तो लाग्छ, के गर्नु।
त्यही त अब अहिले पानीको समस्या त्यस्तो भइरहँदाखेरि अहिले धरान वार्ड नम्बर 17 को वडा अध्यक्षज्यूले पनि होइन स्ट्याटस लेख्नु भएको रहेछ, हामीले देख्यौँ होइन, सामाजिक सञ्जालमा अहिले भाइरल पनि भइरहेछ। मेयर साहब धरान जनतालाई पानी खुवाउने कि धरान छाड्ने भनेर स्ट्याटस पनि लेख्नु भएको रहेछ।
ए त्यहाँ धरानकै लागि, धराने जनताको लागि चाहिँ रात दिन नसुतिकन मेयर साहब खटिराख्नु भएको छ, अनि उहाँलाई त्यस्तो भनिदिने त्यो त ठिक भएन नि।
हजुर
अब
त्यही त मेयर साहबले पानी नखुवाएको जस्तो देख्यो नि धरान जनतालाई।
नखुवाएको त अब यस्तो खडेरीमा त जे भने पनि मिलाएर खाइ पो रहेछ। पहिला पहिलाको त कति समस्या थियो, तपाईँको नगरपालिका घेर्नु आउने, अब हुन त मेयर साहब हाम्रै अहिलेकै मेयर साहबहरू जानुहुन्थ्यो, तर पनि किनभने त्यतिखेर पानी समस्या जनतालाई सोद्धा हुन्छ नि त, त्यतिखेर थियो नि त।
हजुर हजुर
हामीलाई पनि त त्यो टाइममा अब किनभने पानी अहिले जुन तरिकाले आउँछ नि त्यो तरिकाले पहिला कहाँ आउँथ्यो त, कति दिनसम्म पानी आउँदैन थियो। अहिले त जे भने पनि दिन बिराएर आइराखेको छ अलिअलि भए पनि। यस्तो बेला यस्तो त भएको थिएन नि त, पहिला पहिला त पानी पर्थ्यो नि त, अहिले त पानी परेको छैन त।
त्यही त कतिपय मान्छेले चाहिँ अब पानीको एजेन्डा लिएर होइन धरानको मेयरले पानी खुवाउनु सकेन भनेर पनि भनिरहनु भएको छ होइन। तर पनि उहाँहरूले अब सहयोग गर्नु सक्ने काममा चाहिँ होइन अब तपाईँहरू त खटिरहनु भएको छ, उहाँहरू पनि त यस्तो बेला एक अर्कालाई आरोप नलाइकन होइन सहयोग गर्नु गए त हुने हो होइन र दाइ?
उहाँहरू आउनु भने हामी त एउटा कर्मचारी, उहाँहरू यसरी खट्नु भने उहाँहरू आएर काम गर्नु पनि परेन क्या, आएर चाहिँ यसो उभिएर यसो गरेर ठिक छ यो काम गर यो ठिक छ, मान्छेलाई सान्त्वना मात्रै दिएको भने उहाँहरू कति हाई हुन्थे।
हजुर हजुर
तर अब के गर्नु, गर्दैनन्।
त्यही त अहिले दाइ।
राम्रो काम गर्नेलाई चाहिँ सपोर्ट गर्ने हो क्या, होइन?
हजुर
नराम्रो कहाँनिर भयो, यो नराम्रो भयो भन्ने, जनतालाई पानी खुवाउनु त नराम्रो होइन नि त।
हजुर
त्यसरी रात दिन उहाँ त्यसरी खट्नु भएको छ, उहाँ जति खटेको छ उहाँको त्यो 3 भागको 1 भाग मात्रै खट्दै पनि त हुन्थ्यो नि त, होइन?
त्यो पनि छैन। अनि घरमा बसेर मात्रै स्ट्याटस लेखेर बोलेर मात्रै त हुँदैन होला, होइन?
हजुर।
म चाहिँ त्यही भन्छु, अब सबैजना मिलेर गर्नु पर्यो। धरानमा चाहिँ त्यस्तो खालको नराम्रो नहोस् भन्न चाहन्छु।
हुन्छ, जानकारी दिएको छ है, हजुरलाई धेरै धेरै धन्यवाद। जहिले हाम्रो किचनमा खट्नुहुने शङ्कर दाई हुनुहुन्छ, हाम्रो मेयर साहबको हो चालकजी र नाना हजुरहरू पनि यहाँ एकदम सघाइरहनु भएको छ होइन यो अभियानमा। अब अहिले त निकै यो दुःखको घटना नै भनौँ न, यो अवस्थामा तपाईँहरू यसरी काम गरिरहँदा घाममा होइन, उहाँ मेयर साहबहरू जङ्गलमा हुनुहुन्छ, किन यस्तो कामहरू गरिन्छ?
हजुर।
एक दिन होइन, दुई दिन होइन, बार बार यस्तो कामहरू किन गरिन्छ?
अब यो गर्नु चाहिँ अब विकास विरोधी नै भन्छु म चाहिँ होइन, सिधै उहाँहरू चाहिँ विकास विरोधी हो। उहाँहरूलाई चाहिँ अब एक न एक दिन हामी फेला पर्छ नै। यो पानी जस्तो एउटा संवेदनशील चिजमा चाहिँ यसरी उहाँले भ्रष्टाचार गरिराख्नु भएको छ होइन, अन्याय अत्याचार गरिराख्नु भएको छ।
हजुर।
यस्तो चैत वैशाखको दिनमा यस्तो खडेरीमा दुनियाँ चराचुरुङ्गी होइन, पशु प्राणी सबैलाई अब यति साह्रो गाह्रो भएको बेलामा उहाँले यस्तो काम गर्नुभएको छ कि उहाँलाई चाहिँ एक दिन न एक दिन चाहिँ भगवान्ले चाहिँ देखाइदिनुहुन्छ, फेला पारिन्छ। त्यति बेला तिनीहरूलाई चाहिँ हामीले चाहिँ उसमा सम्बन्धित निकायमा नपुर्याइकन, कानुन कारबाही नगरिकन हामीले चाहिँ हामी जनता मिलेर जति पनि त्यहाँ श्रमदान गरिएको छ, दुनियाँले त्यहाँ डोनेसन गर्नुभएको छ होइन, देश विदेशदेखि दुःख परिश्रमले कमाएको पैसाले लगानी गरेर हामीले अब धरान जनता सबैको लागि भनेर गरेको ठाउँमा उहाँले यति साह्रो अति गर्नुभएको छ। उहाँलाई चाहिँ सिधै मार्नुभन्दा पनि तडपाई हामी जति सक्दो चाहिँ कानुन उसमा चाहिँ निकायमा नपुर्याउने, हामी जनताले नै कारबाही गर्ने
त्यही त, योभन्दा अगाडि पनि अब त्यो जङ्गल त पहिलादेखि नै रहिआएको हो, त्योभन्दा अगाडि त्यस्तो घटनाहरू सुन्नुभएको थियो, त्यो जङ्गलमा आगोहरू लाग्यो भनेर?
हो नि। सुनेको थिएन।
हजुर।
जब हामीले धरानमा पानी ल्याउनु, अब हर्क साम्पाङ मेयरज्यूले होइन, धरान जनतालाई पानी छैन, पानी खुवाउँ भन्ने अभियान चलाएर उहाँले ल्याउनु भयो। त्यसपछिबाट चाहिँ यसरी अति विद्रोह गरिराख्नु भएको छ। यो भनेको चाहिँ दानव सोच भएको दानवीय यो हो होइन, सोच विचार। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ अब भलो चाहिँ हुँदैन हुँदैन।
हजुर।
उहाँ आफूलाई मात्रै नभए उहाँको शाखा सन्तानमा पनि लाटो लङ्गडो अपाङ्ग जन्मियोस् र जन्मिन्छ पनि। हुन त यो शराब गाली भनेको त मैले नगरे पनि भगवान्ले त अवश्य दिनु नै हुन्छ सजाय।
हजुर।
तर त्यसमाथि मैले पनि भन्न चाहन्छु कि फेरिको आउनु दिनहरूमा पनि अझै त्यो गरिरहेको छ, गरोस्। र एकतालको गरेको अपराधले उहाँलाई कतिसम्म पिर्छ भने, कति पुस्ता पिर्छ भने उहाँले त बारम्बार दोहोऱ्याइरहेछ नि त।
ओहो।
यो कारणले गर्दाखेरि त्यो अपराधीलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ देख्न पाऊँ, भेट्न पाऊँ र त्यसलाई चाहिँ सजाय चाहिँ हामी धराने जनता मिलेर गर्ने हो। कानुन उसमा चाहिँ निकायमा चाहिँ नपुऱ्याउने, सक्दो त्यसलाई हप्ता दिन 10 दिन त्यो आगोमा रपाएर सेकुवा बनाएर त्यसपछि चाहिँ सिधाइदिने हो। त्यसलाई चाहिँ भलो चाहिँ हामी गर्दैनौँ।
हो, त्यही त नि, यो एक बार होइन बार बार यस्तो काम भइरहेछ, खोजी कार्य चाहिँ किन गरिएको छैन?
खोजी कार्य त अब यस्तो जहाँसम्म उहाँले अब नगरिएको भन्दा नि त्यो गर्नेले रातारात गर्छ होइन, दिउँसो यसो गरेर हामी गएर त्यो भेट्ने यो सम्भावना छैन।
हजुर।
तर अब यति अति नै गरिसकेपछि अब राति पनि बस्नुपर्ने र यो टोली गठन त गर्नुपर्ने हुन्छ।
हजुर।
यो नगरिएको नगरिएको अब रात बिरात अब चोरको त दाउ त हुन्छ। अब हामी तत्काल त्यहाँबाट काम गरेर फर्किने बित्तिकै पनि अब यहीँको मान्छे बासिन्दा हो कि होइन, यहीँबाट अब कोही अब होइन खटाइएको पो हो कि, तर अब भगवान्ले देखिनु भएको छ 24 घन्टा दिनरात त जति पनि कर्म धर्म गरेको चिज त अब लेख्ने पो त भगवान् हुन्छ नि त।
खटाइएको हो कि?
अब मेयरज्यूको आँखा छल्नुभयो, धरान जनताको आँखा छल्नुभयो, तर भगवान्को आँखा छल्नु कदापि सक्दैन। एक दिन न एक दिन त सजाय पाउँछ, कर्मको फल त पाउनु नै पर्छ, पाउँछ। त्यसले गर्दाखेरि तिनीहरूले अब दाउ छोपिरहेको हुन्छ, हामी थाहा हुँदैन। अस्ति पनि हामीले के कति कति फाँडा सफा गरेर आयौँ, हामी आएको पछि पछि आगो लगाइदिइहाल्छ।
हो, त्यही त नि, फाइल लाइन बनाउँदै गर्नुहुन्छ, आगो लागेको लागेको गर्छ। अहिले त अब एक ठाउँ होइन एक ठाउँमा निभायो अर्को ठाउँमा लागिरहेको हुन्छ, कम्पिटिसन जस्तो भयो क्या यो तपाईँहरूको चाहिँ, मार्ने र आगो लाउने।
लोकदोहोरी जस्तै चलाइरहेको छ, तर ठिकै छ, राम्रो कर्म त्यसले गरेको छैन।
हजुर। हजुर।
एक दिन एक दिन सजाय उसले भोग्नुपर्छ, भोग्छ। देख्नु चाहिँ त्यही त, अब कहिलेसम्म चाहिँ उसको पापको घडा भल्छ, पापको घडा भरेपछि अवश्य भेटिन्छ।
त्यही त, अहिले पानीको एकदम हाहाकार छ है।
यति हाहाकार छ नि,
र अब किन यो जनताहरूलाई मेयर हर्क साम्पाङज्यूले पानी दिन नसकेको हो भन्ने बनाउनको लागि यस्तो गरिएको हो कि?
त्यो पनि हो, प्लस त्यो पनि हो। किनभने अहिले आज बिहानको मात्रै मैले न्युज सुने, हर्क साम्पाङले धरान छोड्ने कि पानी खुवाउने भनेर।
हजुर।
त्यो हर्क साम्पाङ पहल गर्नुभएको छैन। त्यो भनेको 17 को वडा अध्यक्षले त्यसरी भन्नुभएको छ, तर उहाँलाई त त्यस्तो बोल्ने चाहिँ काम छैन। उसको पालामा चाहिँ के पानी दिएको थियो, यति यति दुःख गरेको थियो, काम गरेको थियो, उसले केही विकास गरेको थियो।
ऊ विकास विरोधी हो र भ्रष्टाचार हाम्रो हर्क साम्पाङलाई चाहिँ यो उनीहरूले पनि खोला नाला बेच्नु नपाएर होइन, भ्रष्टाचार गर्न नपाएर चाहिँ उहाँले चाहिँ अब उयो गर्नुको लागि अब विफल बनाउनु लागि अब त्यसले चाहिँ पहिला भनेको थियो अलिकति थियो यो कोकाको पानी हर्क साम्पाङ धरानमा ल्यायो भने म धरान बस्दिनँ, त्यो जाओस् न उठेर होइन, उसले बोलेको वचन उसले पुरा गरोस् न। मेयरले त्यो किन त्यसरी पानी खुवाउँछु भनेर गरिराख्नु भएको छ, संसारै देखेको छ। एउटा ब्रिटिसले नआँटेको नसकेको ठाउँबाट कोकाबाट पानी ल्याएपछि उहाँ ब्रिटिसले मानेको छ, इन्टरनेसनल दुनियाँले चिनेर अब होइन वर्ल्ड रेकर्ड पनि तोडिसक्नुभयो, लाल किल्ला तोड्नुभयो होइन, श्रमदान यो अभियान ल्याएर हरेक गरेर।
वर्ल्ड रेकर्ड पनि हो।
तर यो
जनताहरूले मेयरहरूको साम्पाङ आइसकेपछि धेरै विकास भएको छ, हामीलाई धेरै सुविधा भएको छ भन्नुहुन्छ। कतिपय मान्छेहरू चाहिँ केही गरेको छैन, केही भएको छैन पनि भन्नुहुन्छ नि, हजुरहरूलाई कस्तो लागिरहेछ?
हामीलाई त यो 20-30 वर्ष यो राजनेताहरूले चलाएको भन्दा त 2 वर्षभित्रमा उहाँले त धरानमा विकासको त कायापलटै गरेको भन्छु।
हजुर,
किनभने उहाँ आइकन बनाएको रोडहरू यस्तो एक नम्बर छ, यति दर क्वालिटी राम्रो छ।
क्वालिटी हो,
त्यसपछि जहीँ तहीँ भित्रभित्रको रोडहरू बनियो, ड्रेनहरू बनियो, देखि यो जुन स्वास्थ्य सम्बन्धी बिपिएमा पनि उहाँले धेरै पहल गर्नुभयो, सुधार भएको छ।
सुधार भएछ हो,
अनि त्यसपछिबाट अब यो जुन खाने जुन पानीको यो मुहान क्षेत्र हेर्नुहोस् त, उहाँले कहाँ कहाँ रोप्नु भएको छैन बोट बिरुवाहरू, ओसिलो होस् रसिलो होस् होइन, झरिलो होस्, पानी रसाओस् भनेर।
खानेपानी हो,
तर यो मुहान क्षेत्रमा पनि हामीले जब पानी लगाइरहेको हाफ इन्चे पाइपलाई पनि काटिदिएको छ। यहाँ माथि बोट पनि अस्ति भचाएर ढलाइदिएको थियो कुम्भकर्ण क्षेत्र भनेर, यहाँ नै दुई ठाउँ पाइप काटिदियो। अनि यो त अति अति नै गरेको हो होइन, तर गरोस्, तर उनीहरूले जति गरे पनि उनीहरू थाक्ला, हाम्रो हर्क साम्पाङ मेयरज्यू र हामी धरानी जन थाक्दैनौँ, हामी श्रमदाता कहिले थाक्दैनौँ। जति पनि हाम्रो यो श्रमदान गर्ने हाम्रो यो पौरखी हातहरू कहिले थाक्ने छैनन्।
हजुर,
त्यो अपराध गर्नेको त एक दिन न एक दिन फेला पर्छ, त्यसपछि सजाय मजाले त्यसले भोग्नुपर्छ। म त्यो भन्छु, मेयरज्यूलाई चाहिँ यो फसाउने विफल बनाउने नै उनीहरूको चाहिँ एकदम अगाडि बढिरहेको छ। यिनीहरू भ्रष्टाचार गर्नलाई नपाएर यिनीहरू चाहिँ हर्क साम्पाङलाई पनि तुहाउन खोजेको हो।
हजुर।
यति बेला पानी अनि कति ठाउँमा चाहिँ फेरि मेयरज्यूलाई पानी दिएको ठाउँमा पनि हामीले पानी किन्नु भने भिडियो बनाइराख्छन्। त्यो किन त्यस्तो गर्नु?
मेयर साहबले त्यो फ्रीमा बाँड्नु भएको पानी हो? हजुर, हो,
फ्रीमा बाँडेको मङ्गलबारमै हिजो पनि बाँड्नु भएछ, अस्ति पनि बाँड्नु भएछ होइन। तर जति पनि भएको कुरालाई बोल्नुहोस् न होइन, नभएको कुरा किन बोल्नु? अब सही कुरालाई हामीले जहिले पनि साथ सपोर्ट गर्नुपर्छ, अब गलत कुरालाई होइनलाई होइनै भन्नुपर्छ। तर त्यो मेयरज्यूले यसरी पानी बाँडिरहँदा पनि भन्छु धरानी जनताहरूलाई, अब मैले पनि पहिला यो घरमा पानी नआएर नै हर्क साम्पाङ मेयरज्यूसँग चाहिँ भेट भएको हो होइन।
हजुर हजुर,
पानी आउँदैन थियो, 5-6 दिन हप्ता दिनसम्म पानी नआउने, बल्ल बल्ल आयो 2 दिन गाग्री आउने, 2 दिन गाग्री पानी पिउने कि होइन, खाना पकाउने कि लुगा धुने के चाहिँ गर्ने? त्यही भएर उहाँसँग हाम्रो भेट पनि भयो र हामी यो काम गर्नलाई अब जे सफल पनि भयो। तर दुनियाँले चिनेको छ, तर 100मा 5-10% छन् त्यस्तोहरू विरोधीहरू चाहिँ, विकास विरोधी। तर जहिले पनि सत्य कहिले डग्दैन, झुटो कहिले टिक्दैन, त्यसो भन्छु।
हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
ल
हजुरको नाम पनि भनिदिनुहोस् न।
ल नमस्कार। यो हाम्रो के सुनसरी अनलाइन अब च्यानल हेरिरहने दर्शक महानुभावहरूलाई चाहिँ म मेरो नाम भन्न चाहन्छु।
सुनसरी अनलाइन।
मेरो नाम बबी राई, म धरान 11 बस्छु। र यो च्यानल हेरिरहने दर्शकवृन्दहरूले चाहिँ मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, यो संसारमा चाहिँ पुऱ्याइदिनु होला। हाम्रो धरानको यति दुःख यति कष्ट हामीले चाहिँ भोगाइरहेको छ यो पापीहरूको चाहिँ। हे परमेश्वर, छिटोभन्दा छिटो चाहिँ यो पापीलाई चाहिँ देख्न पाऊँ, भेट्न पाऊँ र कारवाही गर्नु पाऊँ भनेर भन्न चाहन्छु।
हुन्छ, हस् हस्, thank you नानी।
धन्यवाद।
ल है, यहाँ चाहिँ अब यी खाना रेडी भयो दाईको
मेरो कुन हो?
यहाँ मेरो हेर्नुहोस् न, म भन्छु
पनि। खाना लिएर अब फेरि जानुपर्ने होला जङ्गलतिर होइन।
हजुर हजुर, खाना लिएर जान्छु।
लु लु तपाईँहरू खाँदै गर्नु र यसरी यहाँ हाम्रो छ होइन।
ए सुक्रामले खाने चाहिँ बिरालोले के अरे म आफै नाङ्नु सक्दिनँ जस्तो छ।
ल हाम्रो दाईहरू अब खाना लिएर रेडी, आफ्नो ड्युटी पुरा गर्नको लागि तयार हुनुहुन्छ।
भयो।
नाना हजुर पनि खानु हुन्छ। म त ओहो शङ्कर दाईले मासु जस्तै छ है होइन। हाम्रो शङ्कर दाई त जेमा पनि पर्फेक्ट हुनुहुन्छ त, कुकम्यानमा पनि भयो, जङ्गलमा पानी आगो निभाउन, पानी फायर लाइन बनाउनको लागि पनि निकै सक्रिय रूपमा हुन्छ। त्यहाँ बस्नु तपाईँहरू बस्नु जानु।
ए नानी आउनु न बस्नु।
र यसरी खाना खाँदै हुनुहुन्छ टोली।
आज आइ के हो?
अब उहाँहरूले
ए के को लजाउँछ झ्याम्मै आमाले उचाल्दिनँ।
चाहिँ अब होइन खाना खाएर मेरो सब्जीलाई अब यत्रो त खानु, यत्रो खानु र ल।
खाना आएछ हजुरको।
ओहो पुग्छ खाना यति दाल
छोपिहाल्नु पर्छ।
पुग्छ।
पुग्दैन होला, अलिक हाल्नु दाइ,
शङ्कर मान्छेहरूलाई थाहा भएको छैन।
होइन अहिले
अलिकति हालिदिनु न
अलिकति हालिदिनु।
नपुग्नुभन्दा अलिकति बढी लिलाको विचार अहिले टाढो छ, पुग्यो भने गाह्रो।
यो लिलाले हाल्नु के हाल्नु भन्दैछ, हालिदिउँ न त। ऊ जाने चाहिँ होइन रहेछ कि।
आज सबै लिलाको स्टमकमा लिएको है भन्नुपर्छ हामीले।
ल
तर लिला चाहिँ आएन होइन।
तर यो त होइन यसको
ल दाइ, आज तपाईँले होइन हाम्रो अभियन्ता ज्यूहरूलाई चाहिँ किन मासु नै ल्याएर आउनुभएछ?
पुरानो।
तपाईँलाई कसैले मगाएको नि होइन, आफै मन खुसीले लिएर आउनु, के को खुसियालीमा?
हजुर, मासु होइन, अलिकति साग पनि लिएर आएको।
ए मासु र हजुर।
अब के को खुसीले भन्दा पनि यहाँ अब उता काम गर्नु हुँदो रहेछ, छोरीजना हुनुहुन्छ। अब धेरैमा त त्यसै भए मलाई थाहा थिएन, अहिले भर्खरै यहाँ मनिषाहरूले शङ्कर गुरुले फोन गरेर पो त अब दिनुपर्छ, दिँदा सधैँ दिँदा हुन्छ नि। अब आफ्नै यो हामीले कतै कसैले के भन्छ कसैले भने भरमा होइन क्या, आफ्नो मन खुसीले भित्री मनबाट इच्छाले दिने हो क्या हामीले।
श्रम पनि हजुर इच्छाले गर्नुहुन्छ, त्यही त त्यति धेरै श्रममा पनि खटिरहनुहुन्छ एकदम सक्रिय रूपमा होइन।
हजुर, त्यो स्वार्थी भावनाले कहिले पनि काम गर्दैन म।
हजुर
हजुर, मलाई एक दिन खाजा नहोस् होइन, 6 दिन आफ्नोलाई गर्छु, पर्या खण्डमा म राति 1 बजे उठेर कुदिहाल्छु आगो निभाउनु होइन।
हजुर हजुर
मान्छेले भन्छ नि, हे कमाउनु पर्छ, मैले कमाउनुपर्छ, परिवार पाल्नुपर्छ। 1 किलो मासु खाइरहन्थ्यो भने एक दिन काम नगर्दाखेरि एक पाउ मात्रै खानु पुग्ला, आधा किलो खानु पुग्ला, केही फरक पर्दैन। त्यो सोच्नुपर्छ। आधा किलो नै खाँदाखेरि ए म त सबै सिद्धिनै सकेँ, सकिनै सकेँ, त्यो होइन, गलत। त्यस्तो विचारधारा कहिल्यै राख्नु हुँदैन। संसारमा अहिले मान्छेको नियत सबै लोभी भइसक्यो, आफ्नो मात्रै होस् छिमेकीले नहोस्, ए उसको त जाओस् मरोस्, यस्तो सबै त्यो गलत सोच राख्न थाल्छ कि। यहाँ मैले दिएको त के होइन, अलिकति त्यो मासुहरू किनेर ल्याइदिएँ के छैन, गलेको बेलामा नि अलिकति भनेर होइन।
हजुर। त्यही त नि, अब अहिले एकदम कोकाको खानेपानी पाइपलाइनमा चाहिँ आगो लागेकै लागेको छ। अहिले पनि हिजो पनि भर्खरै 4-5वटा कतिवटा पाइप डढो भन्नुहुन्छ।
हजुर,
तपाईँहरू आफै स्वयं पनि खटिरहनु भएको छ। तपाईँहरू किन यति धेरै अब कस्तो लाग्छ उहाँहरू कस्तो व्यक्ति हो जस्तो लाग्छ आगो लाउनेहरू चाहिँ?
खोइ अब त्यो व्यक्ति त कस्तो भनौँ, अब हेर्दाखेरि भेट्नु पाए त देख्दा त हामी जस्तो मान्छे होला, हातखुट्टा होला, नाक होला, मुख होला, कान होला, आँखा होला होइन, हाम्रो जस्तो कपाल होला कि अर्कै एलियनबाट आएको त्यो आँखा पनि अर्को तालको, अनि निधारमा आँखा भएको, यता कतातिर तलतिर कान भएको छ कि कस्तो छ।
हजुर।
अब पक्कै हामी जस्तो मान्छेलाई त गर्दैन होला होइन, नगर्नु पर्ने भन्छु म चाहिँ। अब हिजो पनि राति 11 बजीसम्म यो काभ्रे खोला मासतिर 3 ठाउँ 4 ठाउँ डाँडामा आगो लागेको, वन जङ्गलको किरा फट्याङ्ग्रा हरेक जीवजन्तुलाई प्रकृतिले बचाएर आइयो। उता परतिर खोरिए बस्ने त्यस्तै, बरासतिर मासतिर त्यस्तै, मेयर साहब उता हुनुहुन्थ्यो, बिचमा अर्को टोली थिए, हामी यतापट्टि थियौँ। अब दिनरात हामीले सबैलाई होस् राम्रो होस् भनेर खटिरहन्छौँ, गरिरहन्छौँ, उनीहरूलाई लगाइरहन्छ, कसले लगाएको किन लगाएको, त्यो भोलिका दिनमा त्यो मान्छे अब सधैँ बाँचिरहन्छु भन्छ कि होइन, मलाई चाहिँ के पनि हुँदैन भन्छ कि, अब के।
पानीको हाहाकार छ धरानमा एकदम।
हजुर, हाहाकार छ अहिले। अब हाहाकार भन्दा पनि पानी अहिले कोका पानी पनि आएको छैन, पाइप डढेर रहेछ, अनि पाइप डढेको डढेकै छ, हामीले बचाएको बचाएकै छौँ, भनेको भनेको गरेको गरेकै छौँ होइन। अनि त्यो गर्दाखेरि पनि हामीले चित्त बुझ्दैन, गर्दैछौँ, गरिरहन्छौँ। हामी निस्वार्थ भावनाले गर्छौँ, स्वार्थी भावना कहिले गर्दैनौँ। यहाँ आएर भोलिका दिनमा केही मलाई कुनै ठाउँमा चाहिँ एक ठाउँमा ठाउँ दिइहाल्छ कि मलाई चाहिँ त्यसो लाग्दैन।
काम जब लगाइदिन्छ कि भन्ने पनि होइन।
म सरकारी नोकरी गरेर मात्रै हो कि होइन कि, त्यो गलत धारणा हो, गलत विचार हो, गलत सोचले कहिले आउनु हुँदैन। मलाई यो फलाना ठाउँ पाउँछु कि यो ठाउँमा मलाई दिन्छ कि त्यो होइन कि। सेवा गर्नु छ भने निस्वार्थ भावनाले गर्नुहोस् होइन।
हजुर।
अब यो तपाईँको मिडियामा के भन्छु भने, अब त श्रमदान गर्न आउनुहोस् भने बिहान 4 बजे 3 बजे उठ्नुहोस्, 7 बजेको श्रमदान आउनुलाई चाहिँ आफैले खाना पकाएर आफै बोकेर आउनुहोस्। कसैकोलाई गरे होइन, देश हो यो, विकास त आफ्नैलाई गरे हो नि त।
हजुर।
हामीले गरेपछि देशमा आफैले फाइदा हुने, त्यहाँदेखि आफैले खाना पकाएर बोकेर ल्याउनुहोस्, म पनि आफै बोकेर ल्याउँछु भन्छु। यो खाना पकाइन्छ, यो आफूले हुँदैन। त्यो गरेपछि कमसेकम हामीले काम गरिन्छ नि।
खाना पकाउने टाइम पनि तपाईँले हामी काम गर्छौँ भन्नु खोज्नुभएको हो।
खाना पकाउने टाइममा काम गर्छौँ होइन कि आफ्नो लागि आफैले गर्ने हो, कसैले दिन्छ कि कसैले सहयोग गर्छ, कसैले अनि स्पोन्सर गर्छ कि त्यो नो कि आफैले गरेपछि सबै आफ्नोलाई गरे हो नि त।
हजुर।
यो त कसैको लागि होइन, यो त हामीले यो गरेपछि त इन्डियाको मान्छेलाई होइन, नेपालको मान्छेलाई हो नि त। तपाईँ हामीले सुविधा हुन्छ नि त यो विकास भएपछि त। त्यसको लागि आफैले गर्नुपर्छ भन्न चाहन्छु, सल्लाह दिन चाहन्छु।
हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हुन्छ त, हस्।
नमस्कार मनिषाजी, आज तपाईँहरू खाना लिएर हाम्रो अभियन्ताज्यूहरूलाई जङ्गलतिर जाँदै हुनुहुन्छ।
नमस्कार। हजुर।
किन अब तपाईँहरूलाई कस्तो लाग्छ यो दुःख देख्दा, यो घाममा यसरी खाना पकाइरहनु पर्छ, ओसार पसार तल माथि होइन, अहिले आगो लागेकै छ जङ्गलमा, यो कसले लगाएको हो, किन लगाएको हो जस्तो लाग्छ हजुरलाई? पाइप डढेको डढेको छ, हजुरहरूले खाने हामीले खाने पाइप लाइन होइन, पाइप डढिरहेछ अहिले यो पानीको होइन, सुक्खा मौसममा पानीको अभाव छ धरानमा, कस्तो लाग्छ हजुरलाई?
अब खाना बनाउनु त दुःख त्यति लाग्दैन, किनभने अब बनाइराख्ने हो, घरमा पनि बनाइ नै राखिन्छ खाना त होइन।
हजुर हजुर।
त्योभन्दा घरमा बनाउनु भन्दा अलिकति धेर बनाउँदा त के दुःख भन्नु। तर अब फायर लाइन बनाउनेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ पीडा हुन्छ होइन। पाइप त्यसरी जलाइदिएको जलाइदिएको गर्छ, रात दिन नभनिकन जानुपर्छ, बिहान पनि नभनिकन 5 नबज्दै कुद्नुपर्छ, कतिखेर आगो लगाइदिन्छ थाहा हुँदैन नि त। त्यसरी चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु, किनभने हामीले नै पिउने पानी हो नि त त्यो, अरूले पिउने त होइन नि, आफूले नै पिउने पानी आफूले नै किन जलाउने त होइन। त्यस्तो नगरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
त्यही त नि, यस्तो अब धरानमा सबैजनाले मिलेर काम गरिरहेछन् होइन, उहाँहरू चाहिँ अब तपाईँहरू अब भनौँ न, अब तपाईँ एउटा छोरी मान्छे भएर पनि राति राति गएर आगो निभाउनुहुन्छ हाम्रो अभियन्ताज्यूहरूसँग, त्यो दुःख होइन, त्यो पीडा र दाताज्यूहरूले सम्पूर्ण दाताज्यूहरूले दिएको पाइप होइन, उहाँहरूको मन कति रोयो होला, कति पीडा भयो होला।
सबै खडेरी। हजुर हजुर हजुर
यहाँ नेपालमा मात्रै नभएर देश विदेशबाट दिइरहनु भएको छ होइन।
हजुर। अन्त त्यसरी नजलाइदिनुहोस्। अब कति दाताहरूले दिनुभएको छ पाइप, कति दुःख गर्नुभएको छ होला, स्ट्रगल गरेर त्यो पाइप किनेर दिनुभएको छ, त्यसरी नजलाइदिनुहोस्। अब त्यो पानी ल्याउनु पाप भन्दा पनि अब के भन्दा नि उहाँहरू खानेलाई पनि त्यो पानी खायो भने बरुभन्दा शुद्धता दिमाग आउँथ्यो होला क्या। उहाँहरूले बरुभन्दा जलाउनुको साटो त्यो पानी पिउएर सबैले खाने हो नि त पानी। त्यो कति धेरै हाहाकार छ अहिले त होइन, यस्तो खडेरी अहिले। अब नि यहाँनिर हेर्नुहोस् न, अब सुक्खा याम कस्तो धेरै छ, पानी परेको छैन त्यहीँ माथि। त्यसरी नजलाइदिनुहोस् अब पानीले होइन, त्यसले भए पनि कति धेरै हेल्प गर्छ नि त यता आउनु, यता त्यो पानीले यता मान्छेहरूलाई डिभाइड गर्नु पनि कति धेरै हेल्प गरिराखेको छ। अब ठाउँमा घरि कहाँ जलाइदिनुहुन्छ, कहाँ काटिदिनुहुन्छ, कहाँ जलाइदिनु, त्यसरी त त्यो पानी त आउनै पाएको छैन क्या। आउँछ, आउँदा आउँदा फेरि कहाँनिर, त्यसरी चाहिँ नगरिदिनुहोस् भन्न चाहन्छु।
त्यही त, मेयर साहबले आफ्नो अफिसको काम छोडी छोडिकन अहिले जङ्गल धाइरहनु भएको छ।
हजुर अन्त नि उहाँलाई कति दुःख लाग्छ होला होइन, उहाँलाई अफिस भन्दा पनि उहाँलाई कति दुःख लाग्छ होला, उहाँले त्यत्रो स्ट्रगल गरेर ल्याउनु भएको पाइप कस्तो। अब सरले भन्नुहुन्थ्यो क्या अस्ति नै, म घरमा सुतिराख्दाखेरि पनि त्यहाँको पाइप जलेको देख्दाखेरि सरलाई आँसु आउँछ अरे क्या। त्यस्तो अब अरूलाई पनि आउँछ नि, हामीलाई त आउँछ भने झन् सरको त उ त्यो ड्रिम हो, प्रोजेक्ट हो नि त त्यो, झन् उहाँलाई त कस्तो फिल हुन्छ होला। त्यसरी नजलाइदिनुहोस् होइन, त्यही भन्न चाहन्छु। आफूले नै खाने पानी हो, किन जलाउने त होइन, त्यसरी नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
त्यही त, अब 20वटै वडा होइन, वडा अध्यक्षज्यू होइन र मेरो उपमेयर सबैजना यो पाइपलाइन जोगाउनलाई चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ हजुरलाई नि?
हजुर हजुर, मलाई पनि लाग्नुपर्छ जस्तो लाग्छ। उपमेयर सर पनि आउनु पर्यो, सबै वडाकोहरू आएर त्यो हामीले नै पिउने हो नि त। उहाँहरूले मात्रै सिर्फ कि त कि त्यो पानी ल्याएर डाइरेक्ट मेयर साहबको घरमा त छैन नि त होइन, सबैलाई दिनुभएको छ नि त। त्यसरी नै हजुर उहाँहरू पनि आएर हेल्प गर्नुभएको केही न केही हुन्थ्यो होला नि त होइन। अब वनकोले पनि अलिकति होइन हेल्प गरिदिनु भएको भए, हेरिदिनु भएको भए, अलिकति यसरी निगरानी गरिदिनु भएको भए अलिक त्यति साह्रो पनि हुन्थेन होला। अब बिचरा सरले र हामीले त कति चाहिँ गर्नु सक्छौँ र होइन। अब हामी यता उता जलो भनेर मारेर आउँदा आउँदै यता अर्को ठाउँमा जलाइदिइसक्नुहुन्छ, काटिदिइसक्नुहुन्छ होइन। त्यसरी त गर्नु सकिँदैन। सबैजना मिलेर सबैजना एक भएर गऱ्यौँ भने त सक्छौँ नि त होइन। त्यसरी वार्ड अध्यक्षहरूले पनि त्यसरी आउनुहोस्, हेल्प गरिदिनुहोस् होइन सरलाई। त्यसरी पाइप आफूले नै खाने हो, किन जलाइदिने, किन काटिदिने होइन, त्यस्तो भन्न चाहन्छु।
र त्यो वनले चाहिँ अहिलेसम्म किन केही गर्न सकेको छैन?
अन्त उहाँहरूले गर्न नसकेको हो कि गर्न चाहेर पनि बा गर्न नदिनु भएको हो, त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला। तर यत्रो हामी गयौँ, यत्रो धेरै आगो निभाउनु गयौँ, तर एकचोटि पनि आउनुभएको छैन वनको चाहिँ। उहाँहरू वनकोबाट आउनुभएको, उहाँहरूले यसरी, तर उहाँहरूले चाहिँ एकचोटि पनि गर्नुभएको छैन होइन। त्यो चाहिँ हजुर हुन्छ, त्यो चाहिँ दुःख लाग्छ क्या, त्यो चाहिँ दुःख लाग्छ होइन। अब यत्रो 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 गर्दा त आउनु भएन। अब एउटा भनौँ न, सपोज हामीले अब कहीँ गएर कुनै ठाउँ गएर रुख काट्यौँ भने पनि हामीलाई त फाइनहरू तिराउने, त्यहाँनिर पनिसमेन्ट दिने हुन्छ नि त। तर खोइ यत्रो जङ्गल डढेर यत्रो पाइप छ त्यहाँनिर, त्यो त संरक्षण गर्नुपर्छ नि त। त्यो पाइप डढो, हर्क साम्पाङले ल्याएको पाइप डढो भनेर उहाँहरू खुसी हुनुहुन्छ होला होइन। तर पनि उहाँहरूको त्यहाँ जङ्गलमा वनकोहरू पनि विनाश त हुँदैछ नि त।
वन।
बोट बिरुवाहरू, नयाँ बोट बिरुवाहरू जल्दैछ, पुरानोहरू ढले पनि त्यसले पनि कति नाश त हुँदैछ।
नि त त्यहाँको चरा चरङ्गीहरू, त्यहाँको एनिमलहरू, किरा फटेङ्ग्राहरूलाई तिनीहरूलाई पनि एफेक्ट परिरहेछ नि त।
किरा फटेङ्ग्राहरू कति मरिसकेका छन् होइन।
त्यही भएर कति मर होला त्यहाँनिर, अब कति त्यस्तो जङ्गली जनावरहरू पनि आउँछ नि त, अनि त्यो मृगहरू त्यस्तोहरूलाई पनि कति एफेक्ट परिरहेछ होला नि त होइन त्यो आगोले। अनि त्यसरी गर्दाखेरि उहाँहरूले पनि खोइ मैले अहिलेसम्म त देखेको छुइनँ हौ आउनुभएको। उहाँहरू खोइ बा त्यो कानुनले यसरी उहाँहरूलाई पनि अन्धा बनाइदिनु भएको छ कि होइन, उहाँहरू बा देखि देखि पनि आउनुहुन्न कि गर्नु खोज्नु भएको छ र कतिले त मन छ होला र पनि उहाँहरूलाई दबाब छ कि त्यसरी छ भने चाहिँ आउनु बरुभन्दा होइन, सिधै यसरी दबाब भएर हामीले यसरी काम गर्न पाएको छैनौँ, हामीलाई पनि मन छ भनेर भन्नुभयो भने हामी पनि हेल्प गर्छौँ नि त होइन।
हजुर।
उहाँहरू झन् यसरी आउनु भएन भने झन् हामीलाई के हुन्छ भने उहाँहरू सिधै घुस खानु हुँदो रहेछ भन्ने माइन्डमा गइहाल्छ हो किन भन्नुहोस् त। उहाँहरू त्यसरी आउनु भएन, उहाँहरू त्यसरी त्यत्रो आगो लाग्दाखेरि आउनु भएन, मेरोले लिएको पाइप जलो भनेर उहाँहरू खुसी हुँदैछ नि, हामीलाई त नेगेटिभ भाइब्स गइहाल्छ नि उहाँहरूप्रति होइन। तर उहाँहरू आउनुभयो, गरिदिनु भयो भने त्यहाँ संरक्षण गर्नु भने अलिअलि हामीलाई पनि उहाँहरूप्रति माया हुन्छ, रेस्पेक्ट हुन्छ नि त। तर जति उहाँहरू आउनुहुन्न अनि झन् झन् त्यहाँदेखि नेगेटिभ सेन्स जान्छ उहाँहरू पनि, ए उहाँहरू चाहिँ घुसखोरिया रहेछ भन्ने हुन्छ हो किन भन्नुहोस् त। त्यही भएर
हजुरको भनाइमा चाहिँ होइन, वनले पनि केही गर्नु पर्यो, उहाँहरू पनि लागि पर्नु पर्यो आगो निभाउनको लागि।
हजुर हजुर हजुर
हाम्रो खानेपानीको लागि त हामी आफै गर्छौँ, तर वनमा लागेको आगो चाहिँ निभाउनु पर्यो भन्ने तपाईँको धारणा।
हजुर हजुर, त्यो आगो निभाउनु पर्यो। उहाँहरूको पनि दायित्व होइन र।
हजुर।
वनमा आगो लाग्दाखेरि उहाँहरूले छोडिदिने त त्यत्तिकै, ल पाइप त जल्यो, पाइप नभएको भए त ल हामीले पनि गर्दिन थियौँ भने उहाँहरूले पनि गरेन भने त्यो आगो त कहाँ कहाँ पुगेर त्यो त विनाश धेरै हुन्थ्यो होला नि त। तर अहिले हामी त हाम्रो पाइप भएर धेरै संरक्षण गरिदिन्छौँ नि त वनलाई पनि। तर उहाँहरूले चाहिँ वनको मान्छे भएर पनि उहाँहरू चाहिँ एकचोटि पनि आउनुहुन्न, एकचोटि पनि गर्नुहुन्न। अनि खोइ के गर्नुहुन्छ उहाँहरूले चाहिँ अब वनको कि छोडिदिनु भएको कि?
त्यही त अब होइन, एकजना व्यक्तिलाई मात्रै असर गर्दैन, अहिले सबैले यो ग्लोबल होइन सबै विश्वभरको मान्छेलाई नै असर परिरहेछ।
हजुर हजुर, असर गरिरहेछ।
यो तापक्रम बढिरहेछ होइन।
हजुर
यति साह्रो यस्तो गर्मीमा यस्तो टन्टलापुर घाम तापक्रम यति साह्रो पहिला हुँदैन थियो भनेर हाम्रो पहिलाको हाम्रो भोग्ने बुवा आमा हाम्रो पुस्ता हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ यति साह्रो गर्मी त भएको थिएन भनेर। यो कारण मेन कारण रुख विनाश गर्नु र डढेलो लाग्नुको कारणै यो तापक्रम बढेको हो।
हजुर हजुर। अन्त अब डढेलो घामले लाग्नुभन्दा पनि बेसी चाहिँ अब नियत बस्नै लगाएको जस्तै लाग्छ क्या त्यो चाहिँ। अब हुनु त तापक्रम पनि बेसी भएर त लाग्नु त लाग्नु सक्छ होइन धेरै नै, तर अब के त्यति साह्रो त नलाग्नु नै पर्ने हो। योभन्दा अगाडि त खोइ लागेको यति साह्रो लागेको थाहा थिएन होइन, अहिले आएर चाहिँ बिच बिचमा लागेको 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 अब भनौँ न कन्टिन्यू लागेकोलाई अब त्यति धेरै यस्तो धेरै तापक्रम छ, घरमा बसेर फ्यान ताप्दा त गर्मीले मरिन्छ भने झन् आगो निभाउनु पर्ने, आगो लागि हुँदाखेरि झन् कति तापक्रम आउँछ होला होइन। त्यस्तो गरिराख्नु भएको छ, मिहिनेत गरिराख्नु भएको छ, त्यसरी नगरिदिनुहोस् होइन।
त्यो भिर जङ्गलमा होइन, आफ्नो ज्यानको जोखिम राखेर हिँड्नुपर्छ।
त्यो पनि भिड जङ्गलमा रात दिन त्यो पनि रात दिन नभनिकन, बिहान पनि नभनिकन, बेलुका पनि नभनिकन जानुपर्ने, भिड पाखा कस्तो ठाउँ छ, लडेर मरिन्छ कि भन्ने डर पनि हुन्छ नि त होइन। तर त्यो पनि नसोचिकन गएर पाइपकै लागि आफ्नो अब यहाँनिर धरानमा झरेको पानीकै लागि भए पनि आफूले गरिदिनु पर्ने छ होइन। त्यही भएर चाहिँ के भन्न चाहन्छु भने त्यसरी नगरिदिनुहोस्, पाइप नजलाइदिनुहोस् होइन। आफूले नै पिउने पानी हो, आफूले नै खाएको थालमा किन टोइलेट गर्ने होइन, त्यस्तो नगरिदिनुहोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
हजुर हस्।
हुन्छ, हस्, Thank you जानकारी दिनु।
फेरि मान्छे
बाबु सर, यो तपाईँको नम्बर कसैले पाएको छ कि बाइकमा उडेर आएर आगोमा त्यसरी किन आगो लाग्यो भने
त्यहाँ जानुपर्ने
हाम्रो फेरि पाइप चाहिँ यो माथि छ टुचन, ठ्याक्कै माथि टुचनकै मुनिबाट आगो लागेको छ।
मदन दाइ यो लुगा अनि यहीबाट यहाँ झर्नु।
सर के गर्नुभएको?
हजुर सर, उता लड्नु भिडियो गर्दैछु सर।
लड्ने चाहिँ प्रसाद सर है, धेरै होइन, 3 मिटर तल झर्नु भएछ
उठ्नु सक्नु भएन के हो?
बिचरा, गलेर थाकेर।
यहाँ हाम्रो मेयर साहबले चाहिँ आगो मार्दै हुनुहुन्छ।
म त होइन, प्रसादजी पो लड्नु पऱ्यो गल्नु पऱ्यो भने।
फेरि बगुवामा यसरी बगुवा भन्दा पनि यो चाहिँ कहाँ भन्दाखेरि खोरिया बस्तीको यतापट्टि पुरै आगो लागिरहेको रहेछ नि हौ।
हजुरहरूले यसरी देख्न सक्नुहुन्छ, यो कुन चाहिँ असती पापीले हो यसरी लगाउने, जताततै जङ्गलमा लाउँदै हिँड्दै लाउँदै हिँड्दै। हाम्रो पाइपलाइनकै छेउछाउ चाहिँ धरान जुन कोकाको पाइपलाइन गएको छ त्यो पाइपलाइनकै छेउछाउ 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 मात्रै लाग्नुको कारण चाहिँ के हो? जङ्गलमा आगो त लाग्छ, तर यो तरिकाले लागेको देख्दाखेरि छक्क पर्नु छ। हेर्नुहोस् त, गर्नु छ हामीले यो पाइपलाइन मात्रै बचाएको छैनौँ के पापी। यहाँ चाहिँ दुनियाँ किरा फटेङ्ग्रादेखि लिएर दुनियाँ जीवाणुहरूले लाई बचाइराखेका छौँ। तँ साला पापीले यसरी आगो लाउँछस् नि, हामी छौँ मार्ने। पारिपट्टिबाट हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, नानाहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ। हेर्नु त, ठ्याक्कै यो चाहिँ हाम्रो कोका खोलाको दोबानको यता वारिपट्टि यस्तो विशाल आगो लागेको छ अनि यसरी मार्दैछौँ हामीले। के साह्रो बोम पड्केको जस्तो पड्किरहेछ हौ। आमामामा, म एक्लै छु नि, म एक्लै छु, एक्लै। यता प्रसाद दाईहरू उता मेयर साहब, प्रसाद दाई अनि अर्को हाम्रो मदन माथि जानुभएको छ, पहिला माथि आगो छेक्ने भनेर। पड्केको जस्तो पड्किरहेछ त माथि, के भयो? सुन्नु भएन? पड्केको बन्दुक पड्के जस्तो पड्किरहेछ हौ। आमामामामा, यो आगो कसरी मार्नु हौ? कुन चाहिँ अलक्षिणी पापी बजिया मरोले चाहिँ लाएर मऱ्यो हौ। ए यता पारी नआउनु, यता यता अलि ओर आउनु के। यस्तो छ आगो है, बोम पड्के जस्तो पड्किरहेछ माथि, के पड्केको हो? यसरी हेर्नु त, हामीले अब आगो उता नजाओस् भनेर चाहिँ म फायर लाइन बनाउँदैछु, यहाँबाट उता नजाओस् भनेर। आगो त तातो तातो तातो, कस्तो तातो, सबै आगो फायर लाइन बनाउनु।